जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ त? 2082 फागुन 21, 2082 फागुन 23, 2082 फागुन 25, 2082 फागुन 24। ल भन्नुहोस्, यो जुन जेनजीको आन्दोलन रहेको थियो हैन, र भदौ 23 र 24 गते जेनजीको आन्दोलन 2 दिन चल्यो र 23 र 24 गते 2 दिन चलेको आन्दोलनले चाहिँ फागुन के अरे सरी यसलाई चाहिँ तपाईहरुको के भइसकेको छ त? फागुनमा चाहिँ निर्वाचन गर्ने चाहिँ घोषणा गरिसकेको छ र फागुनमा निर्वाचन गर्ने घोषणा चाहिँ गर्यो र तपाईहरुलाई मिति दिएको छ 2082 फागुन 21, 2082 फागुन 23, 2082 फागुन 25 र 2082 फागुन 27 गरेर चारवटा विकल्प दियो। ल कमेन्ट गर्नुहोस्। जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले जुन अन्तरिम सरकारले चाहिँ प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ भनेको छ। र यसै गरेर 23 र 24 गते हैन 2082 साल यसै गरेर भदौ 23 र 24 गते चाहिँ भदौ 23 र 24 गते चाहिँ जेनजीको आन्दोलन भएको थियो। र यो जेनजीको आन्दोलन सन्दर्भमा चाहिँ मैले सबै तपाईहरुलाई है यो जेनजीको आन्दोलनसँग सम्बन्धित सबै डिटेल भिडियो चाहिँ मैले युट्युब च्यानल मार्फत हालिदिएको छु र तपाईहरुले चाहिँ यो युट्युब च्यानलको नाम आसमान उपाध्याय छ, सबैले गएर चाहिँ यो युट्युब च्यानललाई चाहिँ भिजिट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र अरू भिडियोहरू पनि यसरी निशुल्क रूपमा चाहिँ भिडियो ल्याउने मलाई पनि ऊर्जा मिल्नेछ। र यसै गरेर तपाईहरु सब्सक्राइब गर्नुहोस्। र जेनजी आन्दोलन 2082 भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन पश्चात चाहिँ गठित रहेको अन्तरिम सरकारले प्रतिनिधि सभालाई चाहिँ विघटन गरेर हैन, प्रतिनिधि सभालाई विघटन गरेर चाहिँ नयाँ निर्वाचन तोकेको छ। र जस अन्तर्गत चाहिँ तपाईहरुलाई मिति दियो 2082 फागुन 21, 2082 फागुन 23, 2082 फागुन 25 र फागुन 27 भनेको छ। यसको सही विकल्प भनेको 2082 साल फागुन 21 गते। अरू सबै भिडियो चाहिँ मैले युट्युब च्यानलमा हालिदिएको छु, तपाईहरु गएर चाहिँ युट्युब च्यानलमा हेर्नु होला है। र जेनजीको आन्दोलन सन्दर्भमा अरू डिटेलमा मैले तपाईहरुलाई चाहिँ युट्युबमा राखिदिएको छु, युट्युबमा गएर हेर्ने। ल अर्को प्रश्नतिर लागौँ। लोकसेवा आयोगका अध्यक्षले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश कहिले गरेका छन् भनेर सोध्यो। र लोकसेवा आयोगले चाहिँ प्रत्येक वर्ष यो जुन पेश गर्ने गर्दछ हैन, र लोकसेवा आयोगले चाहिँ वार्षिक प्रतिवेदन पेश गर्ने गर्दछ र यो वर्ष चाहिँ कहिले पेश गरे भनेर तपाईलाई सोधेको छ। लोकसेवा आयोगका वर्तमान अध्यक्ष चाहिँ को छन् त? माधव प्रसाद रेग्मी छन्। र माधव प्रसाद रेग्मीले चाहिँ यो वर्ष पनि लोकसेवा आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरिसकेका छन्। र चाहिँ कहिले गरे भनेर सोध्यो। 2082 असोज 3, 2082 असोज 5, 2082 असोज 7, 2082 असोज 9। यसको सही विकल्प भनेको 2082 असोज 5 गते चाहिँ के गरेका छन् त? प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेका छन्। अब यसमा तपाईलाई अलिकति डिटेलमा भन्नु पर्दाखेरि चाहिँ जिल्लागत रूपमा हेर्दाखेरि सबैभन्दा धेरै सिफारिस चाहिँ कुनबाट? जुम्ला जिल्लाबाट भएको छ। र सबभन्दा धेरै आवेदन दिने भनेको चाहिँ सर्लाही भएको छ। यो अलिकति मैले तपाईलाई अलिकति इम्पोर्टेन्ट चाहिँ लेखेँ। सर्लाही भनेको चाहिँ धेरै आवेदन दिने जिल्ला है, धेरै आवेदन दिने जिल्ला, आवेदन दिने जिल्ला, धेरै आवेदन दिने जिल्ला चाहिँ कुन हो त? सर्लाही हो। र यसै गरेर चाहिँ जुम्ला भनेको चाहिँ के हो भने तपाईहरुले के बुझ्नु पर्यो भने धेरै सिफारिस हुने हैन, धेरै चाहिँ उम्मेदवारहरू सिफारिस, सबैभन्दा धेरै अथवा सबभन्दा बढी चाहिँ उम्मेदवार सिफारिस भएको जिल्ला, सिफारिस धेरै भएको जिल्ला है भनेको चाहिँ जुम्ला हो। यो वर्षको लोकसेवा आयोगको वार्षिक प्रतिवेदन अनुसार चाहिँ धेरै आवेदन दिने जिल्ला सर्लाही र सिफारिस धेरै भएको जिल्ला चाहिँ जुम्ला बनेको छ। र यसै गरेर चाहिँ सिफारिस हुने उम्मेदवारको औसत उमेर भनेको चाहिँ 29 वर्ष छ भने यो चाहिँ 28 वर्ष भनेको चाहिँ आवेदन अथवा चाहिँ दरखास्त दिने उम्मेदवारहरूको औसत उमेर भनेको 28 वर्ष। यो पनि जानिराख्नुहोस् है। यो 28 वर्ष भनेको चाहिँ दरखास्त दिने उम्मेदवारको औसत उमेर, उम्मेदवारको औसत उमेर कति त? औसत उमेर भनेको चाहिँ 28 वर्ष, तर चाहिँ सिफारिस हुनेहरूको चाहिँ 29 वर्ष है। सिफारिस हुने उम्मेदवारको चाहिँ औसत उमेर भनेको चाहिँ कति त? 29 वर्ष रहेको छ है। यो चाहिँ औसत उमेरको मैले कुरा गरेँ है त। औसत उमेर चाहिँ दरखास्त दिने उम्मेदवारहरूको औसत उमेर चाहिँ 28 वर्ष रहेको छ भने सिफारिस हुने उम्मेदवारको औसत उमेर चाहिँ 29 वर्ष रहेको छ 81-82 को चाहिँ वार्षिक प्रतिवेदन अनुसार। र धेरै आवेदन दिने जिल्ला सर्लाही हो भने धेरै सिफारिस भएको जिल्ला चाहिँ जुम्ला बनेको छ। र यसको सही विकल्प भनेको 2082 असोज 5 गते is the correct answer. ल अर्को प्रश्नतिर लागौँ। आजको लागि तेस्रो नम्बर प्रश्न हेर्नुहोस् त। नेपाल सरकारले नियुक्त गरेका नवनियुक्त नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक को हुन्? Option number A Manoj Silwal, option number B Hitendra Shakya, option number C Kulman Ghising, option number D Resham Pandey. र यसै गरेर चाहिँ निवर्तमान यो जुन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई चाहिँ हटाएर, पदबाट हटाएर, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएर चाहिँ के गरेको छ त? मनोज सिलवाललाई नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा चाहिँ नियुक्त गरेको छ। यसको सही विकल्प भनेको चाहिँ Manoj Silwal is the correct answer. यो भनेको 2082 असोज 5 गते बसेको 2082 असोज 5 गते बसेको मन्त्री परिषद बैठकले है, यो चाहिँ मन्त्री परिषद बैठक 2082 असोज 5 गते बसेको मन्त्री परिषद बैठकले चाहिँ के गरेको छ त? मनोज सिलवाललाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा चाहिँ नियुक्त गरेको छ। यसको सही विकल्प Manoj Silwal is the correct answer. ल अर्को प्रश्नतिर लागौँ। चौथो नम्बर प्रश्न, जेएनजीको आन्दोलन पश्चात गठित मन्त्रीमण्डलमा गृहमन्त्रीमा को नियुक्त भएका छन्? रामेश्वर प्रसाद खनाल, कुलमान घिसिङ, ओम प्रकाश अर्याल र रमेश लेखक गरेर चारवटा विकल्प दिएको छ। ल सबैले कमेन्ट गरौँ। जेएनजीको आन्दोलन पश्चात गठित मन्त्रीमण्डलमा गृहमन्त्रीमा चाहिँ को नियुक्त भएका छन् त? रामेश्वर प्रसाद खनाल, कुलमान घिसिङ, ओम प्रकाश अर्याल र रमेश लेखक गरेर चारवटा विकल्प दिएको छ। यो जुन जेएनजीको आन्दोलन पश्चात चाहिँ गठित रहेको मन्त्रीमण्डलमा रामेश्वर प्रसाद खनालले चाहिँ अर्थमन्त्रीको जिम्मा पाएका छन् है, अर्थमन्त्रीको जिम्मा पाएका छन्। यसका अतिरिक्त चाहिँ मुख्य अर्थमन्त्री र लगायत चाहिँ रामेश्वर प्रसाद खनाललाई चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री र यसै गरेर चाहिँ कुलमान घिसिङलाई चाहिँ ऊर्जा मन्त्रीको जिम्मा दिएको छ है। ऊर्जा मन्त्रालयको जिम्मा चाहिँ कुलमान घिसिङ, यो चाहिँ ऊर्जा मन्त्रीको जिम्मा चाहिँ कुलमान घिसिङलाई दिएको छ भने जेएनजीको आन्दोलन पश्चात गठित मन्त्रीमण्डलमा चाहिँ गृहमन्त्रीको नियुक्त ओम प्रकाश अर्याल रहेका छन्। यसको सही विकल्प भनेको ओम प्रकाश अर्याल हो। र यसै गरेर चाहिँ अन्य जस्तै अनिल कुमार सिन्हालाई है, अनिल कुमार सिन्हालाई चाहिँ के को चाहिँ जिम्मेवारी दियो त? उद्योग मन्त्री हैन, कानुन मन्त्री। अब यसमा चाहिँ मैले सर्टकटमा उद्योग कानुन भने है, उद्योग मन्त्री, कानुन मन्त्री। अब यसमा चाहिँ अब पुरा हेर्ने हो भने के भन्छ? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भन्छ हैन, अनि यसै गरी कानुन न्याय तथा सङ्घीय मामिला मन्त्री भन्छ। त्यसरी बुझ्नु होला अनिल कुमार सिन्हालाई। र यसै गरेर चाहिँ कृषि मन्त्री मदन परियारलाई नियुक्ति गरिएको छ। मदन परियारलाई चाहिँ कृषि मन्त्रीमा सिफारिस गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय भन्छ। अनि जगदीश खरेल सञ्चार मन्त्री बनेका छन्। जगदीश खरेल है, जगदीश खरेल चाहिँ सञ्चार मन्त्री, सञ्चार मन्त्री चाहिँ जगदीश खरेल। अब यसलाई सञ्चार मन्त्री भने मैले सञ्चार तथा सूचना प्रविधि मन्त्री भन्छ हैन पुरा रूपमा। मैले यहाँ तपाईँहरूलाई बुझाउने यो चाहिँ सर्टकटमा लेखिदिएको छु, बुझ्नु होला। र महावीर पुन चाहिँ शिक्षा मन्त्री है, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भन्छ पुरामा। मैले यहाँ शिक्षा मन्त्री लेखेँ, महावीर पुन चाहिँ शिक्षा मन्त्री बनेका छन्। ल यसरी चाहिँ तपाईँहरूले बुझ्न पर्यो। र तपाईँलाई प्रश्नले के भनेको छ त? जेएनजीको आन्दोलन पश्चात गठित मन्त्रीमण्डलमा गृहमन्त्रीमा को नियुक्त भएका छन् त? Om Prakash Aryal is the correct answer है। रामेश्वर प्रसाद खनाल चाहिँ अर्थमन्त्री, कुलमान घिसिङ ऊर्जा मन्त्री, अनिल कुमार सिन्हा उद्योग, मदन परियार कृषि हैन, यसै गरेर जगदीश खरेल सञ्चार मन्त्री चाहिँ नियुक्त भएका छन्। Om Prakash Aryal is the correct answer. ल पाँचौँ नम्बर प्रश्नतिर लागौँ। नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ भनेर सविता थापा, सविता भण्डारी, यसै गरेर सविता कार्की र सविता परियार गरेर चारवटा विकल्प दियो। नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ त? ल कमेन्ट गर्नु सबैले है। अब यसै गरेर यसको सही विकल्प भनेको पाँचौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number B Sabita Bhandari. र तपाईँलाई सोध्न सक्छ सविता भण्डारी चाहिँ कतिौँ महान्यायाधिवक्ता हुनुहुन्छ भनेर सोध्यो भने सविता भण्डारी भनेको चाहिँ 30औं महान्यायाधिवक्ता हुनुहुन्छ, यो कुरा बुझ्न पर्यो। र सविता भण्डारी चाहिँ पहिलो महिला महान्यायाधिवक्ताका रूपमा महान्यायाधिवक्ता, 30औं महान्यायाधिवक्ता बन्नुभएको सविता भण्डारी चाहिँ कहिले बन्नुभयो भनेर सोध्न सक्छ। 2082 भदौ 29 गते है, 2082 यसै गरेर चाहिँ भदौ 29 गते चाहिँ सविता भण्डारी महान्यायाधिवक्ता बन्नुभएको थियो। अब यसमा थोरै मैले कुरा गरिहालेँ। 29औं, योभन्दा अगाडिको 29औं चाहिँ को हो त? 29औं महान्यायाधिवक्ताको कुरा गर्यो भने चाहिँ रमेश बडाल, साउन 2 गते 2081 साउन 2 गते हुनुभएको थियो रमेश बडाल है। रमेश बडाल भनेको चाहिँ 2081 साउन 2 गते रमेश बडाल महान्यायाधिवक्तामा नियुक्ति हुनुभएको थियो 29औं। र यसै गरेर पहिलो भनेर सोध्यो भने कालीप्रसाद उपाध्याय 2009मा चाहिँ पहिलो महान्यायाधिवक्ता, यहाँ प्रसङ्ग आइहाल्यो, मैले तपाईँलाई भनिहालेँ, कालीप्रसाद उपाध्याय है त। ल यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र तपाईँहरूलाई चाहिँ सविता भण्डारी कहिले महान्यायाधिवक्ता हुनुभयो भनेर सोध्यो भने 2082 भदौ 29 गते महान्यायाधिवक्ता हुनुभएको थियो। र पहिलो महान्यायाधिवक्ता, पहिलो पटक महिला न्यायाधिवक्ताको रूपमा पहिलो पटक चाहिँ सविता भण्डारी महान्यायाधिवक्ता हुनुभयो भने उहाँ चाहिँ 30औं महान्यायाधिवक्ता हुनुहुन्छ है। ल यसको सही विकल्प भनेको Sabita Bhandari is the correct answer. ल नम्बर प्रश्नतिर लागौँ। विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो त भनेर तपाईँलाई चारवटा विकल्प दिएको छ। ल सबैले कमेन्ट गर्नुहोस्, अल्बानिया, सिरिया, बेलायत र जापान। ल भन्नुहोस् है, प्रश्नले के भनेको छ भने विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश चाहिँ कुन हो त? अल्बानिया, सिरिया, बेलायत र जापान। अब सबभन्दा सुरुमा विश्वको पहिलो एआई मन्त्रीको नाम के हो भनेर सोध्यो भने डिएला है। डिएला चाहिँ एआई मन्त्रीको नाम राखिएको छ। डिएला भनेको चाहिँ विश्वको पहिलो एआई मन्त्रीको नाम के हो त भनेर सोध्यो भने चाहिँ डिएला हो। र यो डिएला चाहिँ कुन देशको हो त भनेर तपाईँलाई सोध्यो भने यसको सही विकल्प भनेको अल्बानिया है। अल्बानियाको प्रधानमन्त्री एडी रामा हुनुहुन्छ अहिले है। एडी रामा भनेको चाहिँ यो अल्बानियाको प्रधानमन्त्री एडी रामा हुनुहुन्छ र एडी रामाले चाहिँ आफ्नो मन्त्रीमण्डलमा, मन्त्री परिषदमा चाहिँ विश्वकै पहिलो एआई मन्त्री डिएला नाम गरेको एआई मन्त्री चाहिँ समावेश गर्नुभएको छ। र मिति सोध्यो भने 2025 सेप्टेम्बर 11 है, 2025 सेप्टेम्बर 11मा चाहिँ यो विश्वको पहिलो एआई मन्त्रीका रूपमा डिएला चाहिँ के गरिएको छ, समावेश गरिएको छ। र त्यो देश चाहिँ कुन हो भनेर सोधेको छ। एआई मन्त्री बनाउने विश्वको पहिलो देश भनेको अल्बानिया। ल अल्बानिया भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल सातौँ नम्बर प्रश्न, जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 कहाँ सम्पन्न भएको हो? न्युयोर्क, टोकियो, काठमाडौँ, नयाँ दिल्ली। ल भन्नुहोस्, जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI है, CCI 2025 कहाँ सम्पन्न भएको हो त? न्युयोर्क, टोकियो, काठमाडौँ र नयाँ दिल्ली गरेर चारवटा विकल्प दिएको छ। र यो जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 जुन छ यो भनेको चाहिँ काठमाडौँ नेपालमा सम्पन्न भएको थियो 2082 भदौ 21 गतेदेखि लगेर 23सम्म होइन, 2082 भदौ 21 गतेदेखि लगेर 23 गतेसम्म चाहिँ यो सम्पन्न भयो यो सम्मेलन। र चाहिँ कहाँ सम्पन्न भएको थियो त? काठमाडौँ नेपालमा सम्पन्न भएको थियो, काठमाडौँमा सम्पन्न भएको थियो। र यसमा चाहिँ 21 मुलुकका 200 प्रतिनिधि, 200 भन्दा बढी प्रतिनिधिहरू चाहिँ सहभागी रहेका थिए भनेर भनेको छ। विश्वभरका 21 देशका विज्ञ, वैज्ञानिकहरू, व्यक्तित्वहरू गरेर चाहिँ 200 भन्दा बढी चाहिँ समावेश भएको यो जुन जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 भनेको चाहिँ काठमाडौँ नेपालमा सम्पन्न भएको छ र मिति चाहिँ 2082 भदौ 21, 22 र 23 गते चाहिँ सम्पन्न भएको थियो। ल यसको सही विकल्प भनेको Kathmandu Nepal is the correct answer. Kathmandu Nepal भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल आजको लागि आठौँ नम्बर प्रश्न, सार्क मुलुक अफगानिस्तानमा हालसालै धनजनको क्षति हुने गरेर शक्तिशाली भूकम्प कहिले गएको हो? 2025 August 25, 2025 August 27, 2025 August 29, 2025 August 31। ल भन्नुहोस् त, धनजनको क्षति हुने गरेर हालसालै चाहिँ अफगानिस्तानमा चाहिँ के गएको छ? भूकम्प गएको छ। र यो भूकम्पमा चाहिँ 800 भन्दा बढी मानिसको ज्यान गएको छ र यसै गरेर चाहिँ 2500 भन्दा बढी मान्छे घाइते भएका छन् भनेर भनेको छ। र यसको सही विकल्प भनेको चाहिँ अफगानिस्तानमा चाहिँ कहिले भूकम्प गयो भनेर सोध्यो भने 2025 अगस्त 31मा गएको थियो र धनजनको क्षति हुने गरेर गएको यो जुन भूकम्पको चाहिँ रेक्टर स्केल 6.1 रेक्टर स्केलको थियो है। 6.1 रेक्टर स्केलको यो जुन भूकम्प 2025 अगस्त 31मा गएको थियो। यो कुरा चाहिँ तपाईँले बुझ्ने है। यो चाहिँ भूकम्प कति रेक्टर स्केलको थियो त? 6.1 रेक्टर स्केलको थियो भन्ने कुरा बुझ्ने र यसको सही विकल्प 2025 अगस्त 31। ल 9 नम्बर प्रश्न, हालसालै नेपाल सरकारले नेपाली आरोहीका लागि सगरमाथा आरोहण गर्न वसन्त ऋतुमा पर्वतारोहणका लागि नयाँ शुल्क कति लाग्ने व्यवस्था गरेको छ? अब यो चाहिँ विशेष गरेर नयाँ व्यवस्था गरेको छ। यो चाहिँ सगरमाथा आरोहणका लागि लाग्ने जुन शुल्क छ, जस अन्तर्गत तपाईँहरूलाई चाहिँ नेपाली नागरिकका लागि अथवा नेपाली आरोहीका लागि कति लाग्ने व्यवस्था गरेको छ भनेर सोधेको छ र विकल्पमा चाहिँ 1,50,000, 1,25,000, 1,75,000 र 1,35,000 गरेर चारवटा विकल्प दिएको छ र यसको सही विकल्प भनेको चाहिँ option number A 1,50,000 is the correct answer है। र 1,50,000 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल 10औं नम्बर प्रश्नतिर लागौँ। आज 25वटा प्रश्न छन् है साथीहरू, त्यो कारणले गर्दा अलिकति मैले स्पिड बढाइरहेको छु। सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो? 2082 जेठ 14, 2082 असार 14, 2082 साउन 14, 2082 भदौ 14। ल भन्नुहोस्, सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो त? 2082 जेठ 14 हो कि 2082 असार 14 हो कि 2082 साउन 14 हो कि 2082 भदौ 14 हो? ल सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो त? र यसै गरेर चाहिँ यो महाअभियान जुन वृक्षारोपण दिवसको अवसरमा, वृक्षारोपण दिवसको अवसरमा चाहिँ 14 गते प्रत्येक वर्ष हामी असार 14 गते राष्ट्रिय वृक्षारोपण कार्यक्रम मनाउँछौँ र त्यही दिनको अवसरमा चाहिँ 2082 असार 14 गते सगरमाथा वृक्षारोपण महाअभियान सुरु भएको छ। यसको सही विकल्प 2082 असार 14 गते र यही असार 14 गतेलाई चाहिँ राष्ट्रिय वृक्षारोपण दिवसको दिवस चाहिँ हामी मनाउँछौँ र त्यही अवसरमा चाहिँ हामीले 2082 असार 14 गते चाहिँ यो महाअभियान चाहिँ सुरु भएको हो है। ल option number B is the correct answer. अर्को नम्बर प्रश्न, 35औं नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ भनेर चारवटा विकल्प दियो, नेदरल्यान्ड, अमेरिका, स्विडेन र बेलायत। ल सबैले कमेन्ट गरौँ। 35औं नेटो सम्मेलन, यो वर्षको नेटो सम्मेलन 2025 भनेको 35औं सम्मेलन हो र 35औं नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो भनेको छ है। र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले एकजना साथीहरूले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा, 15-20वटा ग्रुपमा सबैले सेयर गरेर सहभागी जनाउँ, किनकि तपाईँहरूले पनि एउटा रेस्पोन्सिबिलिटी सम्झेर चाहिँ पुरा गर्नु पर्यो, किनकि तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, दुःख गरेका छौँ, यो कुरा बुझ्नु पर्यो। र यसै गरेर आजको लागि 11औं नम्बर प्रश्न चाहिँ 35औं नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भयो भनेर नेदरल्यान्ड, अमेरिका, स्विडेन र बेलायत गरेर चारवटा विकल्प दिएको छ। र यो नेटो सम्मेलन 2025 को सम्मेलनमा चाहिँ 2025 जुन 24 र 25 मा है, 2025 जुन 24 र 25 मा चाहिँ हेगमा सम्पन्न भएको छ। यो सबभन्दा सुरुमा चाहिँ मिति है, नेटो सम्मेलन 2025 चाहिँ कहिले सम्पन्न भयो त? मिति भनेको चाहिँ 2025 जुन 24 र 25 मा चाहिँ सम्पन्न भएको छ। यो हेग भनेको कहाँको? नेदरल्यान्डको हेग है, नेदरल्यान्डको हेगमा सम्पन्न भएको छ र यो भनेको चाहिँ 35औं हो है। 35औं नेटो सम्मेलन भनेको चाहिँ नेदरल्यान्डको हेगमा सम्पन्न भएको रहेछ र यसको सही विकल्प Netherland is the correct answer. 24औं चाहिँ के अरे सरी 34औं चाहिँ कहाँ भएको थियो त? अमेरिकामा भएको थियो। 35औं चाहिँ कहाँ भयो? नेदरल्यान्डको हेगमा भयो 2025 मा र 34औं भनेको चाहिँ अमेरिकामा 2024 मा सम्पन्न भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। ल यसको सही विकल्प भनेको Netherland is the correct answer. 12औं number प्रश्नतिर लागौँ। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोलाई उत्तर एटलान्टिक सन्धि सङ्गठन भनेर भन्छ, एउटा चाहिँ सैन्य गठबन्धन हो हैन, र एउटालाई चाहिँ सैन्य हमला भयो भने सबै मुलुकहरू चाहिँ त्यसलाई सहयोग गर्ने भन्ने उद्देश्यका साथ एउटा चाहिँ सैन्य गठबन्धनका रूपमा उत्तर एटलान्टिक सन्धि सङ्गठन जसलाई नेटो भनिन्छ र नेटोको चाहिँ सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ अथवा नेटोको चाहिँ सदस्य सङ्ख्या कति पुगेको छ भनेर तपाईँहरूलाई चाहिँ यहाँ 32 मुलुक, 31 मुलुक, 33 मुलुक र 34 मुलुक गरेर चारवटा विकल्प दियो। ल भन्नुहोस्, नेटोमा चाहिँ हाल सदस्य राष्ट्रहरूको सङ्ख्या कति छ? 32, 31, 33 र 34 गरेर चारवटा विकल्प दियो।
र यति मात्रै नभएर तपाईँले अन्तिम मुलुक कहिले भयो र यसै गरी कुन हो भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ साथीहरू है। ल अब हेर्नुहोस् त, विशेष गरेर हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोमा सदस्य सङ्ख्या भनेको चाहिँ 32वटा छन्, 32 मुलुकहरू सदस्य सङ्ख्या छन्। र 32औं कुन हो भनेर तपाईँलाई सोध्यो भने 32औं अथवा यो भनेको अन्तिम। अब 32 मुलुक भइसकेपछि 32औं अथवा अन्तिम मुलुक कुन हो भनेर सोध्दै गर्दाखेरि 32औं सदस्य अथवा अन्तिम सदस्य भनेको स्विडेन हो। र स्विडेन भनेको चाहिँ 2024 मार्च 7 मा चाहिँ सदस्य बनेको थियो। कहिले? 2024 मार्च 7 है, 2024 मार्च 7 मा चाहिँ स्विडेन के बन्यो त? नेटोको अन्तिम सदस्य अथवा 32औं सदस्य बनेको छ। र यसै गरेर तपाईँहरूलाई चाहिँ कति सदस्य रहेको छ भनेर सोधेको कारणले गर्दा 32औं is the correct answer. र 32औं मुलुक भनेको स्विडेन हो है, यो कुरा पनि जानिराख्न पर्यो, ठिक छ। ल अब अर्को प्रश्नतिर लागौँ। र प्रश्नले के भनेको छ भने दोस्रो राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन कहाँ सम्पन्न भएको हो? चितवन, ललितपुर, काठमाडौँ, पोखरा। ल भन्नुहोस् त, यो जुन आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन जुन दोस्रो राष्ट्रिय सम्मेलन हो यो वर्षको सम्मेलन र चाहिँ कहाँ सम्पन्न भएको छ भनेर स्थान सोधेको छ तपाईँहरूलाई। चितवन, ललितपुर, काठमाडौँ र पोखरा गरेर चारवटा विकल्प दियो। र यो भनेको भदौ 21 गते 2082 भदौ 21 गते सम्पन्न भयो है। 2082 भदौ 21 गते तपाईँलाई कहिले सम्पन्न भयो भनेर मिति सोध्यो भने चाहिँ दोस्रो राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन है, इन्टेलिजेन्स सम्मेलन चाहिँ कहिले भयो भनेर मिति सोध्यो भने 2082 भदौ 21 गते भन्ने। र कहाँ भएको छ भनेर तपाईँहरूलाई चाहिँ स्थान सोधेको छ, यो भनेको चाहिँ ललितपुरमा है। ललितपुरमा 2082 भदौ 21 गते दोस्रो राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन भएको थियो र Lalitpur is the correct answer. प्रश्नले के भन्यो भने नेपाल आइडल सिजन 6 को उपाधि कसले प्राप्त गरिन्? बबिता थापा, दर्शना गन्धारी, यसै गरेर गङ्गा सोनाम र करण परियार गरेर चारवटा विकल्प दिएको छ। सबैजना साथीहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। नेपाल आइडल सिजन 6 को उपाधि कसले प्राप्त गरिन् भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दियो। यो बबिता थापा मगर भनेको चाहिँ फर्स्ट रनर अप है, फर्स्ट रनर अप भनेको चाहिँ बबिता थापा मगर बनेकी थिइन् भने तपाईँहरूलाई चाहिँ नेपाल आइडल सिजन 6 को उपाधि कसले प्राप्त गरिन् भनेको छ। यसको सही विकल्प Ganga Sonam is the correct answer. Ganga सोनामले चाहिँ नेपाल आइडल सिजन 6 को उपाधि प्राप्त गरेकी छन्। र करण परियार भनेका चाहिँ यो सिजन 5को उपाधि प्राप्त गर्ने करण परियार हुन् है। तपाईँहरूलाई चाहिँ नेपाल आइडल यसै गरेर सिजन 5 को चाहिँ उपाधि चाहिँ करण परियारले प्राप्त गरेका थिए। तपाईँहरूलाई चाहिँ नेपाल आइडल सिजन 6 को उपाधि कसले प्राप्त गरेन् भनेर सोधेको कारणले गर्दा Ganga Sonam is the correct answer. ल गङ्गा सोनाम भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने। अर्को प्रश्नतिर लागौँ। नवनियुक्त नेपाल प्रहरीको महानिरीक्षक आइजिपी चन्द्र कुँवर खापुङ बनेका छन् र तपाईँहरूलाई प्रश्नले चाहिँ नवनियुक्त नेपाल प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुँवर चाहिँ खापुङ कतिौँ महानिरीक्षक हुन् भनेर सोधेको छ। प्रहरीको महानिरीक्षक कतिौँ हुन् त? 31औँ, 32औँ, 33औँ, 34औँ। ल सबैले कमेन्ट गर्नुहोस् कतिौँ हुन् आइजिपी। यो जुन चन्द्र कुँवर खापुङ तपाईँलाई व्यक्ति पनि सोध्न सक्छ है। नवनियुक्त नेपाल प्रहरीको महानिरीक्षक अथवा आइजिपी हुन सफल चाहिँ व्यक्ति को हुन् भनेर सोध्यो भने महानिरीक्षक चाहिँ चन्द्र कुँवर खापुङ हुन्। र तपाईँलाई कतिौँ भनेर सोधेको छ, यो भनेको 32औँ है, 32औँ हुन्। र कहिले भए, कहिले नियुक्त भए भनेर तपाईँलाई मिति सोध्न सक्छ। 82 भाद्र 13 गते चाहिँ नियुक्त भएका थिए। 2082 भदौ 13 गते चाहिँ नियुक्त भएका थिए। र यसै गरेर चाहिँ लागू अथवा चाहिँ पदभार भनेको चाहिँ लागू भनेको 19 गतेबाट मात्रै गरे है। 2082 भदौ 19 गतेबाट चाहिँ के भएको थियो, लागू भएको थियो भने नियुक्ति भनेको चाहिँ 82 भदौ 13 गते चाहिँ नियुक्ति भएका हुन्। र कतिौँ महानिरीक्षक हुन् भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प भनेको 32औँ। र 31औँ भनेका को थिए त? 31औँ महानिरीक्षक दीपक थापा थिए है। 31औँ भनेका को थिए? 31औँ भनेको चाहिँ दीपक थापा, दीपक थापा रहेका थिए भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। दीपक थापा भनेको 31औँ महानिरीक्षक 81 चैत 4 गते 2081 चैत 4 गते चाहिँ के भएका थिए? महानिरीक्षकमा चाहिँ यो आइजिपी प्रहरी महानिरीक्षक आइजिपीमा चाहिँ दीपक थापा 2081 चैत 4 गते चाहिँ 31औं महानिरीक्षक, प्रहरी महानिरीक्षकका रूपमा चाहिँ नियुक्ति भएका थिए। ल तपाईँहरूलाई चाहिँ यो 32औंको कुरा गरेको छ, चन्द्रकुँवर खापुङ भनेका 32औं हुन् है। ल 16 नम्बर प्रश्नतिर लागौँ। नेपालमा फेसबुक लगायत सूचीकरण नभएका 26वटा सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय नेपाल सरकारले कहिले गरेको हो भनेर चारवटा विकल्प दियो। 2082 भदौ 18, 2082 भदौ 19, 2082 भदौ 20, 2082 भदौ 21। ल भन्नुहोस् त, नेपालमा फेसबुक लगायत सूचीकरण नभएका है विभिन्न एपहरू फेसबुक, यसै गरेर चाहिँ Messenger, Instagram, YouTube, WhatsApp, Twitter, X लगायतका विभिन्न चाहिँ 26वटा सामाजिक सञ्जाल चाहिँ नेपाल सरकारले बन्द गर्ने निर्णय गरेको थियो र चाहिँ नेपालले चाहिँ कहिले गर्यो नेपाल सरकारले भनेर सोधेको कारणले गर्दाखेरि चाहिँ यसको सही विकल्प 2082 भदौ 19 गते हो। र जेनजीको आन्दोलन हुनुको एउटा कारण यो पनि थियो है। 2082 भदौ 19 गते नेपाल सरकारले चाहिँ 26वटा सामाजिक सञ्जाल सोसियल मिडियालाई चाहिँ सूचीकरण नभएका सोसियल मिडियालाई एकैपटक चाहिँ बन्द गर्ने, ब्यान गर्ने निर्णय गरेको थियो र यसको सही विकल्प 2082 भदौ 19 गते। ल 17 नम्बर प्रश्नतिर लागौँ। नेपालमा टेलिग्राम एपमाथि प्रतिबन्ध कहिले भयो? 2082 साउन 2, 2082 असार 2, 2082 भदौ 2, 2082 जेठ 2। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। नेपालमा टेलिग्राम एपमाथि प्रतिबन्ध कहिले भयो भनेर सोध्यो र यसको सही विकल्प भनेको 2082 साउन 2। Option number A is the correct answer. सालै सार्वजनिक गरेको नयाँ राष्ट्रिय निकुञ्जको नाम के हो भनेर सोधेको छ। मेरापिक राष्ट्रिय निकुञ्ज, महाकुलुङ राष्ट्रिय निकुञ्ज, छायानाथ राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज। ल भन्नुहोस् त, नेपालले हालसालै सार्वजनिक गरेको नयाँ राष्ट्रिय निकुञ्ज नेसनल पार्कका रूपमा चाहिँ यो 13औं राष्ट्रिय निकुञ्जका रूपमा चाहिँ के गरेको छ नयाँ राष्ट्रिय निकुञ्ज। अब यो सँगसँगै चाहिँ नेपालमा पहिला 12वटा राष्ट्रिय निकुञ्ज थियो, अब 13वटा राष्ट्रिय निकुञ्जको सङ्ख्या पुगेको छ। र यसरी नयाँ राष्ट्रिय निकुञ्जको नाम के हो भनेर मेरापिक, महाकुलुङ, छायानाथ र बाँके गरेर चारवटा विकल्प दियो र यसको सही विकल्प भनेको छायानाथ राष्ट्रिय निकुञ्ज हो। अरू केही पनि गरेको छैन। सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ के थियो त? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज थियो हो। यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ 3555 वर्ग किलोमिटरको थियो। यो सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज र यही राष्ट्रिय निकुञ्जलाई टुक्र्याएर चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज भनेको छ। र यो छायानाथ राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन जिल्लामा हुनेछ त? मुगु जिल्लामा चाहिँ अवस्थित रहेको छ। यसको लोकेटेड भनेको मुगु। र छायानाथ राष्ट्रिय निकुञ्जको चाहिँ क्षेत्रफल भनेको 906 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल हुनेछ है। 906 वर्ग किलोमिटर चाहिँ के हुनेछ त? क्षेत्रफल हुनेछ छायानाथ राष्ट्रिय निकुञ्जको। र 3555 वर्ग किलोमिटर जुन से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज छ, अब यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट टुक्रिएर छायानाथ राष्ट्रिय निकुञ्ज 906 वर्ग किलोमिटर रहेको छ। र यस सँगसँगै चाहिँ अब 2649 भयो होइन त, 2649 वर्ग किलोमिटर यो भनेको चाहिँ से फोक्सुन्डोको नयाँ क्षेत्रफल हुनेछ। 2649 वर्ग किलोमिटर भनेको चाहिँ से फोक्सुन्डोको नयाँ क्षेत्रफल हुनेछ, किनकि यही से फोक्सुन्डोबाट चाहिँ टुक्रिएर छायानाथ बनेको हो। र यस सँगसँगै चाहिँ अब 13वटा राष्ट्रिय निकुञ्ज हुनेछ। मैले भनेको कुरा बुझ्नुभयो, अरू केही पनि गरेको होइन। र यसै गरेर चाहिँ से फोक्सुन्डोलाई चाहिँ टुक्रियाएको हो। अब सर कहिले भन्नु होला, यो चाहिँ कहिले भएको? वन मन्त्रालयको प्रस्तावमा चाहिँ मन्त्री परिषद 2082 भदौ 13 गते बसेको मन्त्री परिषद बैठकले 2082 भदौ 13 गते बसेको मन्त्री परिषद बैठकले चाहिँ यसलाई स्वीकृत गरेको थियो है। वन मन्त्रालयको प्रस्तावमा चाहिँ यो निर्णय भनेको कहिले भयो त? 2082 भदौ 23 गते निर्णय भएको हो। र चाहिँ तपाईँलाई नयाँ राष्ट्रिय निकुञ्जको नाम के हो भनेर सोधेको कारणले गर्दा छायानाथ राष्ट्रिय निकुञ्ज is the correct answer. ल यो अप्सन नम्बर सी भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। र 19 नम्बर प्रश्न, भैरव पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ भनेर चारवटा विकल्प दियो। कृष्ण प्रधान, हरिप्रसाद शर्मा, विवश पोखरेल र आङछिरिङ शेर्पा गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्, भैरव पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? मैले यो लेखिहालेँ। आङछिरिङ शेर्पालाई चाहिँ मदन भण्डारी पुरस्कार 2082 आङछिरिङ शेर्पा है, मदन भण्डारी पुरस्कार, मदन भण्डारी पुरस्कार, मदन भण्डारी पुरस्कार 2082 भनेको चाहिँ कसलाई प्रदान गरियो त? आङछिरिङ शेर्पालाई प्रदान गरिएको छ। र यहाँ तपाईँलाई दिएका चारवटा विकल्पमध्ये कृष्ण प्रधान, यसै गरेर चाहिँ हरिप्रसाद शर्मा र विवश पोखरेल गरेर चारवटा विकल्प दिएको छ। भैरव पुरस्कार अन्तर्गत भैरव पुरस्कार, यसै गरेर चाहिँ भैरव वाङ्मय पुरस्कार र भैरव प्रतिभा पुरस्कार भन्छ। अब हेर्नु बुझ्नुहोस् है तपाईँहरूलाई, यदि इक्जाममा तपाईँहरूलाई भैरव पुरस्कार 2082 राम्रोसँग बुझ्ने, भैरव पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ कृष्ण प्रधानलाई प्रदान गरिएको छ। कृष्ण प्रधानलाई चाहिँ प्रदान गरियो हैन। अनि यसै गरेर भैरव वाङ्मय भन्छ। यदि तपाईलाई भैरव पुरस्कार नभनेर भैरव वाङ्मय पुरस्कारको कुरा गर्यो भने भैरव वाङ्मय पुरस्कार 2082 भनेको चाहिँ हरिप्रसाद शर्मालाई प्रदान गरिएको छ। यो कुरा बुझ्न पर्यो। र यसै गरी भैरव प्रतिभा भन्छ है। यदि तपाईलाई भैरव प्रतिभा पुरस्कार 2082 भनेर सोध्यो भने चाहिँ भैरव प्रतिभा भनेको विवश पोखरेललाई चाहिँ प्रदान गरिएको छ। मैले भनेको कुरा बुझिन्छ नि? हेर्नुहोस् त, आङछिरी शेर्पालाई चाहिँ मदन पुरस्कार, मदन भण्डारी पुरस्कार 2082 है, मदन भण्डारी पुरस्कार 2082 प्रदान गरियो। भैरव पुरस्कार चाहिँ कृष्ण प्रधानलाई यो वर्षको, भैरव वाङ्मय हरिप्रसाद शर्मालाई र भैरव प्रतिभा चाहिँ विवश पोखरेललाई प्रदान गरिएको छ। र तपाईँलाई प्रश्नले भैरव पुरस्कार 2082 भनेको कारणले गर्दा Krishna Pradhan is the correct answer. ल, कृष्ण प्रधान भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ठिक छ साथीहरू, ल अगाडि बढौँ है। ओके, र यसै गरेर अर्को 20औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। वसुन्धरा श्री पुरस्कार 2082, यो पनि प्रमुख पुरस्कार हो। वसुन्धरा श्री पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? कवि मन्जुल, तुलसी दिवस, तोया गुरुङ र ध्रुवचन्द्र गौतम गरेर चारवटा विकल्प दिन्छ। ल सबैले कमेन्ट गरौँ, वसुन्धरा श्री पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ भन्छ। अब दिएका चारवटा विकल्पमध्ये कवि मन्जुललाई प्रदान गरिएको पुरस्कार भनेको चाहिँ गोपाल प्रसाद रिमाल पुरस्कार 2082। मैले यहाँ लेखिदिएँ ल, यता तपाईँले कपी गर्नुहोस्। गोपाल प्रसाद रिमाल, गोपाल प्रसाद रिमाल पुरस्कार, गोपाल प्रसाद रिमाल पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोध्यो भने कवि मन्जुल भन्नु होला तपाईँहरूले, ठिक छ। अनि यसै गरेर चाहिँ तपाईहरूलाई चाहिँ वसुन्धरा श्रीको कुरा गरेको छ र ध्रुवचन्द्र भनेको राष्ट्रिय लेखन पुरस्कार 2082, हेर्नुहोस् है, राष्ट्रिय लेखन पुरस्कार, राष्ट्रिय लेखन पुरस्कार, राष्ट्रिय लेखन पुरस्कार 2082 चाहिँ कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ के भन्ने? ध्रुवचन्द्र गौतम भन्न पर्यो। र वसुन्धरा श्री र मनश्री पुरस्कार भनेर भन्छ, मानश्री पुरस्कार। र यो वसुन्धरा श्री हेर्नुहोस् है, वसुन्धरा श्री, वसुन्धरा होइन, वसुन्धरा श्री पुरस्कार चाहिँ वसुन्धरा श्री पुरस्कार 2082 को कुरा गर्यो भने चाहिँ तपाईहरूले तुलसी दिवसलाई भन्नुहोला है, तुलसी दिवसलाई चाहिँ प्रदान गरिएको छ। र यसै गरी तपाईहरूलाई चाहिँ मानश्री पुरस्कार, यो पनि प्रमुख पुरस्कार हो। मानश्री पुरस्कार चाहिँ 2082 कसलाई प्रदान गरिएको छ भनेर सोध्यो भने चाहिँ तोया गुरुङलाई चाहिँ प्रदान गरिएको छ, ठिक छ। र यसको सही विकल्प भनेको चाहिँ के रहेछ हेर्नुहोस् त। र तपाईहरूलाई प्रश्नले वसुन्धरा श्री पुरस्कार, वसुन्धरा श्री पुरस्कार 2082 भनेको चाहिँ तुलसी दिवसलाई चाहिँ प्रदान गरिएको छ है। प्रश्न हेर्नुहोस्, धनकुटा रत्न पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? सजना धिमाल, यसै गरी डबल भएछ, विवश पोखरेल, झमक कुमारी घिमिरे। ल भन्नुहोस्, धनकुटा रत्न पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ भनेर सोध्यो र चाहिँ यो डबल भयो, यहाँ अर्को विकल्प एउटा चाहिँ बुझ्नुहोस् होइन। ल, सजना धिमाल, विवश पोखरेल र झमक कुमारी घिमिरे, एसिडीका आधारमा तपाईँलाई कमेन्ट गर्नुहोस्। धनकुटा रत्न पुरस्कार 2082 भनेको चाहिँ झमक कुमारी घिमिरे है, मदन पुरस्कार विजेता महिला साहित्यकार मध्ये एकजना हुनुहुन्छ, एकदमै चाहिँ धेरै योगदान गर्नुभएको, साहित्य जगतमा योगदान गर्नुभएको साहित्यकार झमक कुमारी घिमिरेलाई चाहिँ धनकुटा रत्न पुरस्कार 2082 प्रदान गरिएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो है। र यसको सही विकल्प भनेको चाहिँ Jhamak Kumari Ghimire is the correct answer. ल अर्को प्रश्नतिर लागौँ, 22औं नम्बर प्रश्न, बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गरिएको छ भन्छ है। र चारवटा विकल्प दिएको छ, शशि शाह, जीवा लामिछाने है, जीवा लामिछाने, अनि यसै गरेर रामकुमार पाण्डे र कविमल वैद्य गरेर चारवटा विकल्प रहेको छ। बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गरिएको छ त? ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गरौँ साथीहरू। ल ल गुटुङ टुङ गुटुङ टुङ। र यसको सही विकल्प भनेको रामकुमार पाण्डेलाई प्रदान गरिएको छ है। शशि शाहलाई भनेको बानिरा शङ्कर पुरस्कार है। तपाईँलाई बानिरा शङ्करको कुरा गर्यो भने चाहिँ हेर्नुहोस् है, बानिरा प्रज्ञा भनेको छैन यहाँ चाहिँ बानिरा शङ्कर यो बानिरा शङ्कर पुरस्कार 2081 कसलाई प्रदान गरियो? शशि शाहलाई प्रदान गरियो। र जीवा लामिछाने भनेको उत्तम शान्ति पुरस्कार है, जीवा लामिछानेलाई चाहिँ उत्तम शान्ति पुरस्कार, यो वर्षको उत्तम शान्ति पुरस्कार, उत्तम शान्ति पुरस्कार है, उत्तम शान्ति पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेर सोध्यो भने चाहिँ जीवा लामिछाने भन्नुहोला। र कविमल वैद्यलाई प्रदान गरिएको भनेको चाहिँ बासुसी साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेर सोध्यो भने कविमल वैद्य, बासुसी है, बासुसी साहित्य पुरस्कार, बासुसी साहित्य पुरस्कार 2081 चाहिँ कसलाई प्रदान गरिएको छ त? कविमल वैद्यलाई प्रदान गरिएको छ। र तपाईहरुलाई प्रश्नले चाहिँ बानिरा प्रज्ञा, बानिरा शङ्कर पुरस्कार 2081 शशि शाहलाई प्रदान गरिएको हो भने बानिरा प्रज्ञा पुरस्कार भनेको छ। यसको सही विकल्प Ramkumar Pandey is the correct answer. ल, रामकुमार पाण्डे भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्ने। अर्को प्रश्नतिर लागौँ है। माधव प्रसाद घिमिरे पुरस्कार 2081 कसलाई प्रदान गरिएको छ? र विकल्पमा सतीश कुमार सिंह, रामकृष्ण ढकाल, जगदीश चन्द्र रेग्मी र किरण खरेल गरेर चारवटा विकल्प दियो। र सबैले कमेन्ट गर्नुहोस्, माधव प्रसाद घिमिरे पुरस्कार 2081 कसलाई प्रदान गरियो त है? सबैले कमेन्ट गरौँ त। ल, र यसको सही विकल्प भनेको चाहिँ किरण खरेल हो। सतीश कुमार सिंहलाई मैले यहाँ तपाईँलाई लेखिदिन्छु, यसलाई कपी गर्दै जानु होला। सतीश कुमार चाहिँ सिंह, उनी चाहिँ मधेस प्रदेशका मुख्यमन्त्री हुन्। महामूर्ख उपाधि 2081 है, महामूर्ख उपाधि 2081 कसलाई प्रदान गरियो त? सतीश कुमार सिंहलाई प्रदान गरियो। र जगदीश चन्द्र रेग्मीलाई प्रदान गरिएको भनेको चाहिँ खडानन्द है, खडादन्द नन्द भन्छ, खडानन्द राष्ट्रिय पुरस्कार, खडानन्द राष्ट्रिय पुरस्कार भनेको चाहिँ कसलाई प्रदान गरियो? जगदीश चन्द्र रेग्मीलाई प्रदान गरियो। र रामकृष्ण ढकाललाई प्रदान गरिएको भनेको चाहिँ गायन सम्राट 2081 है, गायन सम्राट 2081, गायन सम्राट 2081 उपाधि प्राप्त गर्न सफल गायक को हुन् भनेर सोध्यो भने रामकृष्ण ढकाल है त। र यो कुरा चाहिँ तपाईँलाई बुझ्नु पर्यो। र माधव प्रसाद घिमिरे पुरस्कार 2081 को कुरा गरेको छ, Kiran Kharel is the correct answer. Kiran Kharel भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल, 24औं नम्बर प्रश्न, प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 कहाँ आयोजना भएको छ? पोखरा, जनकपुर, धनगढी, बनेपा। ल भन्नु, सबैले कमेन्ट गर्नुहोस्। प्रथम राष्ट्रिय शिक्षा सम्मेलन, पहिलो पटक चाहिँ राष्ट्रिय शिक्षा सम्मेलन 2082 आयोजना गरिएको छ र तपाईँहरूलाई चाहिँ स्थान सोधेको छ, पोखरा, जनकपुर, धनगढी र बनेपा। र कहिले आयोजना गरियो भनेर सोध्यो भने असार 10 र 11 गते हो 2082। हेर्नुहोस् है, 2082 असार 10 र 11 गते, असार 10 र 11 गते चाहिँ आयोजना गरियो। यो चाहिँ जनकपुरमा है, जनकपुरमा चाहिँ आयोजना गरिएको छ। यो चाहिँ प्रथम राष्ट्रिय शिक्षा सम्मेलन, प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 कहिले आयोजना गरियो भनेर मिति सोध्यो भने 2082 असार 10 र 11 गते भन्नु होला। र कहाँ भनेर सोध्यो भने चाहिँ Janakpur is the correct answer, जनकपुरमा चाहिँ। आजको लागि अन्तिम नम्बर प्रश्न हो, एससिसिओ प्लसको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री, अब प्रधानमन्त्री त के भनौँ, निवर्तमान प्रधानमन्त्री भनौँ, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कहिले चीन प्रस्थान गरेका हुन् है? 2082 भदौ 13, 2082 भदौ 14, 2082 भदौ 15 र 2082 भदौ 16। ल कमेन्ट गर्नुहोस् त। यो जुन चीनमा हैन, चीनको चाहिँ तियानजिनमा, तियानजिन भनेको छ, तियानजिन चीनमा भएको थियो। यो चाहिँ एसएससीओ प्लसको शिखर सम्मेलन 2025 अगस्त 31, 2025 अगस्त 31 र सेप्टेम्बर 1 मा चाहिँ यो भएको थियो। तपाईँलाई सोध्यो भने है, एसएससीओ प्लसको शिखर सम्मेलन चाहिँ कहिले भएको थियो त? तियानजिन है, तियानजिन चीनमा सम्पन्न भयो 2025 अगस्त 31 र सेप्टेम्बर 1 मा हैन। जस अन्तर्गत तपाईँहरूले चाहिँ अब सोसियल मिडियातिर देख्नुभयो होला चाहिँ शक्तिशाली देशका राष्ट्रपतिहरू हैन, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन अनि यसै गरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत चाहिँ सहभागी रहेका थिए र जसमा चाहिँ नेपालको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी जनाए। र तपाईँहरूलाई के भनेर सोधेको छ भने यो एससिओ प्लसको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कहिले चीन प्रस्थान गर्नुभएको थियो भनेर चारवटा विकल्प दियो र यसको सही विकल्प भनेको 2082 भदौ 14 गते। त्यो पनि तपाईँलाई नोट गरिराख्नुहोस्, सोध्न सक्छ है।